नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। यमपञ्चकको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर लक्ष्मी पूजा मनाइयो। लक्ष्मी पूजाको दिनबाट देउसी भैलो खेलिँदै। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले पूर्ववर्ती सरकारका निर्णय उल्टाउने, नियुक्त कर्मचारी र सरुवा भएकाको निर्णय खारेज गरिने। लागू औषध सहित इनरुवा र विराटनगरका युवा पक्राउ, पक्राउ पर्नेमा इनरुवाका तीर्थ राई र विराटनगरका पिन्टु कामत। बनी बनाऊ सामग्रीका कारण पाला, दियो, खुत्रुके लगायत माटाका सामग्रीको बिक्री घट्दै जीविकोपार्जनमा समस्या। र सौर्य एयरलाइन्सले विराटनगरदेखि भैरहवा नियमित उडान गर्ने, कार्तिक 22 गतेदेखि उडान भर्ने। अब खबर विस्तारमा। यमपञ्चक अन्तर्गत बिहिबार धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर साँझ लक्ष्मी पूजा मनाइएको छ। लक्ष्मी पूजाका दिन घरको चारैतिर सफा सुग्घर गरी आँगन, दैलो, सङ्घार, मझेरी, झ्याल, ढोका, कौशी, अटाली लगायतमा बत्ती बाल्दै पूजा गर्ने चलन छ। लक्ष्मी पूजाका दिन बत्ती नबालेमा लक्ष्मीको बास नहुने जनविश्वास रहेको छ। सोही अनुसार नै सबैजसो लक्ष्मी पूजाका दिन बत्ती बाल्ने गरेका छन्। आजकल सहरमा भने कृत्रिम सजी सजाउ बत्तीहरू बाल्ने गरेका छन्। लक्ष्मी पूजाको साँझ धेरैले रङ्गोली पनि बनाउँदै लक्ष्मी पूजा गर्ने गरेका छन्। लक्ष्मी पूजाको रातलाई सुखरात्रि पनि भनिन्छ। घरमा धेरै अन्न भित्रियोस् भनेर लक्ष्मीको पूजा गर्ने चलन छ। लक्ष्मी पूजाकै दिनदेखि केटाकेटी, युवा युवती, महिलाहरू समूह समूह बनाई देउसी भैलो खेल्ने परम्परा रहेको छ। देउसी भैलो खेल्ने समूहलाई धान, चामल, पैसा, नैवेद्य र सेलरोटी दानको रूपमा दिने चलन छ। तिहार झिलिमिली बत्तीको चाड पनि भएकोले विशेष गरी लक्ष्मी पूजाका दिन हरेक घरमा झिलिमिली बत्ती बालिन्छ। प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले पूर्ववर्ती सरकारले नियुक्त गरेका कर्मचारी सहित सरुवाहरूलाई पुनरावलोकन गर्ने निर्णय गरेको छ। यसअघिका मुख्यमन्त्री भीम आचार्यले 67 दिनको अवधिमा कर्मचारीलाई नियुक्ति, सरुवालाई पुनरावलोकन गर्दै खारेजीको प्रक्रियामा लैजाने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मंगलबार मात्रै मुख्यमन्त्री नियुक्त भएका थिए। 5 दलीय गठबन्धन बीचबाट उहाँ मुख्यमन्त्री बन्नुभएको थियो भने 6 सदस्यीय मन्त्री परिषद पनि गठन गरिएको छ। यस्तै पहिलो बैठकले प्रदेशका 137 स्थानीय तहका एक एकजना अल्पसंख्यक, सीमान्तकृत, दलित र विपन्नलाई प्राविधिक शिक्षा अध्ययन गर्न छात्रवृत्ति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी लोपोन्मुख संस्कृति संरक्षणका लागि कार्यविधि तर्जुमा गर्ने पनि निर्णय गरिएको हो। मोरङको विराटनगर महानगरपालिका 15बाट लागू औषधसहित सुनसरी, इनरुवा र विराटनगरका दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी इनरुवा नगरपालिका 1का 31 वर्षीय तीर्थ राई र मोरङ विराटनगर 11का 22 वर्षीय पिन्टु कामतलाई पक्राउ गरेको हो। उनीहरूलाई विराटनगरको 1 नम्बर ढाटबाट लागू औषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट एभिल 9 एम्पुल, डाइजेल्याब 9 एम्पुल, फेनारागन 9 एम्पुल र लुपिचेसिक 9 एम्पुल बरामद गरिएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले जनाएको छ। पक्राउ परेका दुवैलाई इलाका प्रहरी कार्यालय रानीमा राखी अनुसन्धान अगाडि बढाइएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 5 पछरुकीमा पाला, दियो, खुत्रुके लगायत माटाका सामग्रीहरू बन्छन्। यस्तै जिल्लाको इनरुवामा पनि यस्ता सामग्रीहरू उत्पादन हुन्छन्। पछरुकीमा रमेश पण्डित र उनका बुबा आमाको मुख्य पेसा नै यस्ता सामग्रीको उत्पादन गर्ने र थोक विक्रेतालाई बिक्री गर्ने हो। परापूर्वकालदेखि घरेलु विधिबाट उत्पादन हुने यस्ता सामग्रीको छुट्टै महत्त्व छ। तर पछिल्लो समय बनी बनाउ सामग्री आउन थालेपछि रमेश पण्डित जस्ताको पेसा नै धराशायी बनेको छ। बजारमा आएका रेडिमेड प्लास्टिक तथा धातुका सामग्रीका कारण माटोका सामानको बिक्री आधा कम भएको रमेशको भनाइ छ।
जस्तै रेडिमेड सामानहरू आए यसको पहिलेभन्दा अलिक 50% नै घटेको छ अहिले बिक्रीमा त। जति बेचिन्छ त्यो अब हाम्रो खाँदा पिँदा नि घर खर्च गर्दा नि बराबर भइहाल्छ। चक्रहरू पनि आफै किन्नु पर्थ्यो, केही अब उताबाट सहयोग पाएको भए त राम्रै हुन्थ्यो। चक्रहरूको पनि 30,000 25-30 हजार परिहाल्छ। माटो पनि टाढा भएर भाडा 13-14 हजार माटो ल्याउनु परिहाल्छ। दाउरा साउरा किन्दाखेरि धेरै पर्छ हामीलाई।
उनको जस्तै गुनासो छ इनरुवा नगरपालिकामा पुस्तौंदेखि माटोको सामान उत्पादन र बिक्री गर्दै आएका सुरज कुमार पण्डितको पनि। उनी यस्ता सामानको बिक्री वितरणमा रेडिमेड सामानले चुनौती दिइरहेको सुनाउँछन्।
लगाइसकेको छ, खोइ पाला व्यापार अहिले छैन होइन। प्लास्टिकको भाँडाहरूको आएको कारणले हाम्रो माटोको बिक्री पनि अलिक कम भएको छ। प्लास्टिकको अब के छ भन्नाले सस्तो त छ तर फुट्दैन, फुट्न फुट्छ तर पनि अब मान्छेको सोचाइअनुसार के हुन्छ भन्नाले फुट्दैन, यसो हुन्छ, माटोको फुट्छ भनेर के हुन्छ भनेर लिँदैनन्। पहिलाको भन्दा त अहिले निकै घटेको छ नि। पहिला त प्रायः युज गर्ने हुनुहुन्थ्यो होइन। बुवाहरू छिमेकीहरू पनि हाम्रो छ। माटोको भाँडामा पहिला मासुहरू पकाएर खाने गरेको थियो, खानाहरू पकाएर, अहिले छैन त्यस्तो व्यापार बिजनेस।
प्रयोगकर्ता पनि रेडिमेड सामानको बहुप्रयोगी गुण भएका कारण त्यस्ता सामान आफ्नो रोजाइमा पर्ने गरेको बताउँछन्। माटोको सामान जस्तो नभए पनि त्यहाँ सामानको खरिदमा आर्थिक मितव्ययिता पनि हुने इटहरीका स्थानीय होम प्रसाद पोखरेलको तर्क छ।
यो छिटै फुट्ने खालको हो। यो माटोको पालोमा उतिखेरै प्रयोग गरेर सकिहाल्यो त्यसै बेलामा। त्यो अर्को जुन अहिले आएको नयाँ प्लास्टिकहरूको अथवा स्टिलको सामान हुन्छ, त्यो अर्को अर्को पटक पनि प्रयोग गर्न मिल्छ नि त। माटोको त एकपल्ट प्रयोग गरिसकेपछि त्यसलाई त फेरि फालिहालिन्छ नि त। प्रयोग गर्न त माटो राम्रो हो, त्यसले अलिक फाइदा पनि गर्नेवाला हो, तर त्यो धेरै पटक चाहिँ प्रयोग गर्न नमिल्ने हुनाले।
बनी बनाउ सामान बहुप्रयोगी र मितव्ययी भए पनि माटोको सामानसँग दाँच्न नहुने धेरैको बुझाइ छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति धनकुटाले अगुवा कार्यकर्तालाई प्रशिक्षण गराएको छ। भेरीटारमा सम्पन्न दुई दिने प्रशिक्षणमा गाउँ पार्टी स्तरीय अगुवा कार्यकर्ता भेला गर्दै प्रशिक्षण गराएको हो। प्रशिक्षणमा पार्टीको नीति, सिद्धान्त, विचार र आदर्शबारे प्रशिक्षित गराइएको जिल्ला अध्यक्ष बलबहादुर राईले जानकारी दिनुभयो। उहाँले आसन्न निर्वाचनको तयारी र स्थानीय तहका सरकारहरूले गरेको भ्रष्टाचार, अनियमितता र सेटिङ प्रक्रियाबाट कार्यकर्ता भरण पोषण गर्ने जनता मारा गतिविधिको भण्डाफोर गरिएको बताउनुभयो। प्रशिक्षण पूर्व शान्ति मन्त्री एवं पार्टीका केन्द्रीय सदस्य रकम चेम्जोङ, अर्का केन्द्रीय सदस्य राजकुमार राई, केन्द्रीय सदस्य अर्जुन थापा, प्रदेशसभा सदस्य आरसी तुम्बा लगायतले प्रशिक्षण गराउनु भएको थियो। सोही क्रममा यमन सुब्बाको अध्यक्षतामा 37 सदस्यीय समाजवादी युवा संघ साँगुडीगढी गाउँ समिति गठन गरिएको छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेर 51 जना पार्टी प्रवेश गरेका थिए। किराँत देवान समाज केन्द्रीय कार्य समितिले दीपावलीको अवसरमा बिहिबार शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। होटल पूर्वी स्टारमा शुभकामना आदान प्रदान गर्दै हालै प्रकाशित देवान जातिको व्याकरण र शब्दकोशको ग्रन्थ पत्रकारहरूलाई प्रदान गरिएको छ। ग्रन्थको सम्पादन प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेले गर्नुभएको छ भने लेखकका रूपमा गोपीकृष्ण खतिवडा, जङ्ग देवान र होम देवान हुनुहुन्छ। लेखक जङ्गले करिब 18,000 शब्दलाई ग्रन्थमा समावेश गर्न सकेको बताउनुभयो। यस पुस्तकमा देवान जाति, संस्कार र भाषालाई समेटिएको छ, जसमा व्याकरण र शब्द भण्डार रहेका छन्। ग्रन्थ तयार गर्नका लागि लामो समय लागेको लेखक जङ्ग देवानले बताउनुभयो। उहाँले याक्खा र देवान फरक फरक जाति भएको दावी पनि गर्नुभयो। उहाँले पत्रकारहरूलाई पुस्तक अध्ययन गरेर लेखिदिन आग्रह गर्नुभयो। सौर्य एयरलाइन्सले विराटनगरदेखि भैरहवा र भैरहवादेखि विराटनगरको नियमित उडान गर्ने भएको छ। कार्तिक 22 गतेदेखि सौर्य एयरलाइन्सले बक्वाटियर कम्पनीको CRJ 200 विमानले विराटनगर भैरहवा विराटनगरको सिधा उडान गर्ने एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यो नेपालमै पहिलो उडान हुने दावी गर्नुभयो। दैनिक एक एक उडान सञ्चालन गर्ने र आवश्यकता अनुसार उडान थप गर्न सकिने अध्यक्ष पोखरेलको भनाइ छ। एयरलाइन्सले यस रुटका लागि एकतर्फी हवाई भाडा 6000 रुपैयाँ निर्धारण गरेको छ। भैरहवादेखि विराटनगर र विराटनगरदेखि भैरहवाको नियमित उडानले भगवान गौतम बुद्धको जन्मभूमिमा जान चाहनेहरूको लागि पनि सहज हुने बजार व्यवस्थापक मुकेश खनालले जानकारी दिनुभयो।
पर्यटनलाई टेवा पुर्याउने, पश्चिमका जति पनि लुम्बिनीमा भएका बौद्ध धर्मावलम्बीहरू पनि पूर्वमा आएर एउटा ताप्लेजुङको पाथिभरादेखि लिएर तपाईँलाई धनकुटा, भेरेटार, दार्जिलिङ, सिक्किम पनि उनीहरू एउटा चिसो, उता गर्मीबाट एउटा चिसो ठाउँमा आएर चाहिँ एउटा पर्यटन मनोरञ्जन लिन सक्छन्, घुम्न आउन सक्छन्। यहाँबाट पनि पूर्वका मान्छे पश्चिम बौद्ध जन्मस्थलमा गएर त्यहाँ चाहिँ घुम्न सक्छन्। त्यहाँ एउटा धार्मिक हिसाब किताबको धार्मिक पर्यटन पनि फस्टाउँछ।
स्थलमार्गबाट विराटनगरदेखि भैरहवासम्मको 496 किलोमिटर दूरी तय गर्न करिब 15 घण्टा लाग्नेमा सौर्यको जेट जहाजबाट केवल 53 मिनेटमै यात्रा तय गर्न सकिने समेत एयरलाइन्सले जनाएको छ। हाल सौर्य एयरलाइन्सले 3वटा जहाज मार्फत दैनिक विराटनगर काठमाडौँ, भद्रपुर काठमाडौँ, भैरहवा काठमाडौँ, धनगढी काठमाडौँ लगायतका रुटका लागि एक दर्जन उडान गर्दै आएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। यमपञ्चकको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर लक्ष्मी पूजा मनाइयो। लक्ष्मी पूजाको दिनबाट देउसी भैलो खेलिँदै। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले पूर्ववर्ती सरकारका निर्णय उल्टाउने, नियुक्त कर्मचारी र सरुवा भएकाको निर्णय खारेज गरिने। लागू औषध सहित इनरुवा र विराटनगरका युवा पक्राउ, पक्राउ पर्नेमा इनरुवाका तीर्थ राई र विराटनगरका पिन्टु कामत। बनी बनाऊ सामग्रीका कारण पाला, दियो, खुत्रुके लगायत माटाका सामग्रीको बिक्री घट्दै जीविकोपार्जनमा समस्या। र सौर्य एयरलाइन्सले विराटनगरदेखि भैरहवा नियमित उडान गर्ने, कार्तिक 22 गतेदेखि उडान भर्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।